चित्र बनाइरहनु भएको छ तपाईँले, यो कसको चित्र बनाउनु भएको यो?
यो हजुर एउटा महिलाको हो, तर आफ्नै फिलिङ्स, आफ्नै भावनाहरू राखेर आफ्नो पनि आफैलाई चित्रण गरिरहेको छु मैले यो।
हजुर। हजुर, यो बनाउन तपाईँलाई कति लाग्यो?
हजुर, एक महिना जति लाग्यो।
एक महिना लाग्यो?
हजुर।
तपाईँले यसमा चाहिँ नि कसरी आफूले क्रिएसन लगाउनु भयो कि वा चाहिँ यो आफूले सोच्दा सोच्दै यो आफ्नै आकृतिमा आयो?
हजुर, होइन, यो रिफरेन्स लिएँ, आफ्नै रिफरेन्स लिएर।
हजुर। हजुर।
हजुर, एरिना म्यामको हेल्प लिएर गरेको मैले।
हजुर। यो प्रायः तपाईँले यो सबै महिलाकै बनाइरहनु भएको रहेछ, यो बनाउनु कारण चाहिँ नि?
हजुर। सायद आफै पनि महिला भएर होला, त्यही भएर आफूले भोगेको पास्टमा अब भनौँ न एउटा सोचेको कुनै फिलिङ्स होइन, कुनै गार्डनमा बसेर एउटा घाँस समातिरहँदा पनि त्यो एउटा खुसी, सानो सानो खुसीले गर्दाखेरि मान्छे रमाउँछ।
हजुर। हजुर। हजुर।
म पनि त्यस्तै रमाउँथेँ, त्यसलाई नै मैले क्यानभासमा उतारेको छु।
यो चित्र बनाउनु थाल्नु कति भयो तपाईँले?
मैले 2.5 वर्ष जति भयो।
2.5 वर्ष भन्नुभयो।
हजुर।
2.5 वर्षमा कतिवटा बनाउनु भयो अहिलेसम्म?
मैले 25-27वटा जति भयो होला।
27वटा सबै महिलाकै बनाउनु भयो?
होइन, हिमालहरूको पनि छ, ल्यान्डस्केप पनि छ, अनि पोर्ट्रेट भनौँ न नेपाली फेसेसहरू पनि छ।
हजुर।
अनि यो चाहिँ एक्जिबिसनको लागि नै बनाएको यिनीहरू चाहिँ।
ए, यो सबै एक्जिबिसनलाई बनाउनु भएको तपाईँले?
हजुर हजुर।
तपाईँको नाम चाहिँ नि?
शैली राणा विष्ट।
हजुर। अनि यहाँ तपाईँले काम गर्नुभएको कति भयो नि?
यहाँ 2.5 वर्ष भयो ठ्याक्कै।
2.5 वर्ष भयो।
हजुर।
हजुर।
इन्द्र जात्राको दिन जुन पूजा गरिन्छ, त्यो रथ तान्नु अगाडि चाहिँ पुलुकिसीलाई पनि ल्याउने गरिन्छ।
हजुर। यो बनाउनु थाल्नुभएको कति भयो तपाईँले?
2 विक्स जति भयो होला।
2 विक्समा यति तयार गर्नुभयो?
हजुर।
यो कति समयमा फिनिसिङ हुन्छ?
अब त्यो त मेरो मुडमा डिपेन्ड हुन्छ, कति टाइम मैले यसलाई दिन सक्छु त्यसमा नै हो।
हजुर। कति भयो यसमा लाग्नुभएको तपाईँ?
म आर्टमा मैले सिक्न थालेको चाहिँ 2014देखि हो।
हजुर। हजुर।
अब कति अहिले अनि बिचमा ग्याप ग्याप गर्दै त्यसरी सिक्दै आएको छु अहिलेसम्म। जस 2014देखि चाहिँ सिरियसली गर्न थाल्यो।
अहिलेसम्म के को चित्र बनाउनु भयो तपाईँले?
मैले सबै मेरो पिक्चरहरू चाहिँ कल्चरली सिग्निफिकेन्ट हुन्छ, अनि कि त देउता कि त कुनै कल्चरसँग रिलेटेड चाहिँ त्यस्तो त्यस्तो थिम राखेर चाहिँ म गर्न खोज्छु।
कतिवटा बनाउनु भयो तपाईँले अहिलेसम्म?
अहिलेसम्म मेरो चारवटा जति छ, सबै यस्तै इन्कम्प्लिट हो, तर चार पाँचवटा जति भएछ।
हजुर।
मैले अहिले चाहिँ रोजको पेन्टिङ गर्दैछु।
रोजको?
हजुर।
अनि यो रोज बनाउनु थाल्नुभएको कति भयो?
मैले यो एक्जिबिसनको लागि बनाउन थालेँ एक वर्ष जति भयो।
एक वर्ष भयो।
हजुर।
पेन्टिङ चाहिँ सुरु गर्नुभएको कति भयो नि?
पेन्टिङ मैले 2015देखि यहाँ एलिना म्यामकोमा क्लास लिन थालेको।
हजुर। अनि यो रोजको लागि चाहिँ तपाईँले के के मेटेरियल युज गर्नुभएको छ नि?
यसको लागि मैले यो क्यानभासमा एक्रिलिक पेन्टिङहरू अनि कहिलेकाहीँ चाहिँ ओइल पेन्टिङ, मिक्स मिडिया पनि युज गरिन्छ।
हजुर। हजुर।
अनि धेरै जसो मैले चाहिँ आफ्नै बारीमा फुलेको फुलहरू खिचेर आफै पेन्टिङ गर्ने हो।
हजुर। प्रायः के फुल सम्बन्धी बनाउनुहुन्छ तपाईँ?
मैले पोर्ट्रेट पनि गरेको छु।
हजुर।
अनि एउटा दुईवटा ल्यान्डस्केप चाहिँ धेरै गरेको छैन।
हजुर।
आजकल चाहिँ धेरै जसो रोजमै गर्दैछु।
अहिलेसम्म कतिवटा बनाउनु भयो तपाईँले?
मैले मिनिमम 10वटा भइसक्यो कि त्योभन्दा अलि सानो सानो गरेर त्योभन्दा अलिक बढी हुन्छ।
10वटा बनाउनु भयो। 10वटामा चाहिँ प्रायः के को चाहिँ चित्र बढी कोर्नुभयो?
मैले रोजकै।
रोजको?
हजुर।
रोजकै गर्नु कारण?
रोज मलाई पहिलादेखि एकदम मन पर्थ्यो।
हजुर।
अनि मलाई लाग्छ सबैलाई रोज भनेपछि एकदम मनपर्छ।
अनि तपाईँ?
यसको के भन्छ अर्कै इमोसनल भ्याल्युजहरू पनि छ, एक्सप्रेसनहरू पनि।
हजुर। यो बनाउनु थाल्नु?
विभिन्न किसिमको रङले आफ्नै किसिमको मिनिङहरू सिग्निफाई गर्छ यसले।
हजुर। यो बनाउनु थाल्नु कति भयो रोज?
यो पर्टिकुलर रोज यो 2 हप्ता भयो।
हजुर। एउटा चित्र कति दिनमा तपाईँले कम्प्लिट गर्नुहुन्छ?
एउटा चित्र कम्प्लिट गर्नलाई कन्टिन्यू त्यसैमा लाग्यो भने चाहिँ त्यस्तै मिनिमम 1 विक,
हजुर। 1 विकमा सक्नुहुन्छ? हस्।
किनभने डिटेलिङमा अलिक धेरै टाइम लाग्ने भएर।
हुन्छ।
तपाईँ नि फुलकै पारखी हुनुहुन्छ जस्तो छ, फुलकै चित्र कोरिरहेको बसिरहनु भएको छ।
फुलको मेरो चाहिँ कन्सेप्टै फ्लावरको छ अहिले, डिफ्रेन्ट डिफ्रेन्ट फ्लावर्सको।
हजुर।
अनि मैले चाहिँ रोडोडेन्ड्रन बनाएँ होइन, यो रोडोडेन्ड्रन हो।
हजुर।
अनि मैले अर्को चाहिँ लोटस बनाएको छु, अनि अर्को अर्किड बनाएको छु, अनि क्याक्टसको पनि काम गर्दैछु, क्याक्टस पनि फ्लावरको काम गर्दैछु।
हजुर।
त्यो चाहिँ मेरो अलिक घरैमा छ, त्यो चाहिँ घरैमा बसेर गर्दैछु।
हजुर। हजुर।
मेरो कन्सेप्ट चाहिँ फ्लावर भयो, डिफ्रेन्ट फ्लावर भएकोले फ्लावर एउटा लभको सिम्बल हो होइन, सिम्बल अफ लभ, प्युरिफाईको भयो, हार्मोनी, लभ, पिस होइन।
हजुर। हजुर।
फ्लावर जेमा पनि युज हुन्छ, बर्थदेखि लिएर डेथसम्मको लागि फ्लावर एउटा हाम्रो एकदम म्याग्निफिसेन्ट रोल प्ले गर्छ नि। त्यही भएर मैले डिफ्रेन्ट डिफ्रेन्ट फ्लावरको कन्सेप्टमा गर्दैछु।
हजुर। हजुर।
मैले योभन्दा बाहेक अर्को ल्यान्डस्केप पनि गरेँ, अनि पोर्ट्रेटहरू पनि गरेको छु है। पोर्ट्रेटहरू गरेको छु। यो गरेको चाहिँ 2 वर्ष, 2.5 वर्ष जति भयो। अनि पेन्टिङ चाहिँ 1 वर्ष जति भयो मैले गरेको।
हजुर।
1 वर्ष चाहिँ पुरै मैले पोर्ट्रेटहरू बनाएँ। अनि सत्यमोहन जोशीको पनि पोर्ट्रेट बनाएर गिफ्ट पनि, उहाँलाई गिफ्ट पनि प्रेजेन्ट गरेँ लास्ट इयर उहाँको 100 बर्थडेमा।
ए हजुर।
त्यही भएर अब मेरो कन्सेप्ट चाहिँ अहिले फ्लावरकै भएकोले म फ्लावरमै फोकस गर्दैछु।
हजुर। कतिवटा बनाउनु भयो तपाईँले अहिलेसम्म?
5वटा भयो मेरो।
हजुर। अनि यो तयार बनाइराख्नु भएको छ नि, यो कति दिन भयो तपाईँले सुरु गर्नुभएको?
5वटा। हजुर हजुर। यो त अलिक डेढ महिना भयो मेरो, अलिक इन्कम्प्लिट भयो, कन्टिन्यू आउनु सकिनँ होइन, त्यही भएकोले अलि टाइम लाग्यो।
हजुर।
मेरो ड्याडीको फादरको डेथ भएको कारणले म कन्टिन्यू त आउन सकिनँ।
हजुर।
यो गरेको चाहिँ 1.5 महिना भयो, कन्टिन्यू गरिरहेको। अहिले चाहिँ अलिक फिनिसिङको लागि अनि सक्दैछ।
तपाईँलाई चाहिँ नि कति लाग्छ नि यो बनाउन?
लाग्छ अब कन्टिन्यू गरिराख्यो भने त 1 महिना पनि लाग्दैन होला, तर मलाई चाहिँ अलिक टाइम लाग्यो। अब कस्तो माइन्ड पनि अलिक फ्रेस हुँदैन कहिलेकाहीँ, अब ड्याडीको सम्झना आइरहेको छ, त्यो बिर्सनको लागि पनि मैले यहाँ आएर अहिले काम गर्दैछु।
हजुर।
यहाँ आयो भने मेरो माइन्ड फ्रेस हुन्छ है, फोकस हुन्छ, अनि म मतलब त्यसबाट अलिकति म हिल हुनु पाउँछु।
हजुर।
यसले गर्दाखेरि अब मलाई त यो आर्टले नै गर्दाखेरि अलिक हिल भइरहेको छु म, मलाई थेरापी जस्तै भइरहेको छ।
हजुर।
एज अ हाउसवाइफ घरमा काम सकाएर यहाँ आउँदाखेरि कस्तो मनै फ्रेस हुन्छ मेरो, टाइम दिनु पाउँदा एकदम रमाइलो लाग्छ।
हजुर। ए हस्।
हजुर।
यो पनि फुलकै बनाइराख्नु भएको रहेछ। तपाईँ पनि फुलकै पारखी पर्नुभयो कि के भयो?
हजुर, फुलको बारेमा के भन्दा पनि अहिले चाहिँ मैले लोटस सिरिज बनाइरहेको छु।
हजुर।
अनि लोटसमै काम गरिरहेको छु अहिले। लोटस मात्रै, फुल मात्रै नगरिकन डिफ्रेन्ट डिफ्रेन्ट अब लोटसले सिम्बलाइज गर्ने कुराहरूलाई रिसर्च गरेर गरिरहेको छु अहिले चाहिँ मैले।
ए अनि यो बनाउनु थाल्नु कति भयो? 2-3 डेज भयो?
हजुर।
कति दिनमा एउटा कम्प्लिट गर्नुहुन्छ तपाईँले?
मेरो कुनै चाहिँ एक महिनामा, 2 महिना जस्तो लाग्छ कन्टिन्यू गऱ्यो भने, कुनै 3 मन्थ्स। त्यो चाहिँ मेरो 3 मन्थ्स लागेको थियो माथिको त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ। अनि अरू चाहिँ 2 महिना, 2.5 मन्थ्स त्यस्तोमा सकिरहेछ।
हजुर।
हजुर, अहिले चाहिँ मैले कन्सेप्ट आफ्नै कन्सेप्टमा गरिरहेको छु।
के कस्तो खालको चित्रहरू तपाईँले गर्नुभयो, बनाउनु भयो?
अहिले चाहिँ यो जुन मैले यो लोटस गर्न थालेदेखि चाहिँ त्यसको रिसर्च गरेर जसरी मैले जे बुझ्छु त्यो कुरालाई एउटा सर्टेन त्यो थिम बनाएर अनि त्यसमा चाहिँ गरिरहेको छु। कन्सेप्ट बनाएर अनि त्यसमा चाहिँ गरिरहेको छु। जस्तै अब यो चाहिँ एउटा ठुलो लोटस मात्रै बनाएको। अनि अरू अरू काममा चाहिँ मैले अब जस्तै यतापट्टिको यो यसमा चाहिँ मैले त्यो लोटस भनेको जुन हाम्रो बुद्ध भगवान् जन्मिने बित्तिकै सात पाइला हिँड्नुहुन्छ, त्यो बेलामा चाहिँ लोटस फुलेको भनेर एउटा हाम्रो जुन मान्यता छ त्यसलाई लिएर बनाएको हो त्यो चाहिँ।
हजुर।
अनि अर्को त्यो माथि ब्ल्याक एन्ड व्हाइट चाहिँ मैले त्यो चाहिँ एउटा हामीहरूको लाइफ साइकलको कन्सेप्टमा बनाएको त्यो चाहिँ।
हजुर।
अनि त्यसरी नै अरू पनि बनाएको छु।
भनेपछि लोटस सम्बन्धी नै तपाईँ खेलिरहनु भएको छ।
हजुर, अहिले चाहिँ लोटस सम्बन्धी नै गरिरहेको छु।
यो कोर्न थाल्नुभएको तपाईँले कति भयो यो?
यो चाहिँ कोर्न थालेको मैले अबाउट लाइक 4 दिन 5 दिन भयो।
हजुर।
अनि स्टार्ट चाहिँ लास्ट विकतिर चाहिँ गरेको थिएँ मैले।
कति दिनमा तयार हुन्छ अब यो?
यो I think अब अझ 5 दिन लाग्छ कि कन्टिन्युसली गर्न लाइक कन्टिन्युसली गऱ्यो भने मैले चाहिँ।
यो के थिममा तपाईँले बनाउनु भएको छ?
यो चाहिँ खास गरी मैले चाहिँ एउटा जर्नी जस्तो हिसाबले चाहिँ बनाउन खोजेको हो।
हजुर।
सो एउटा मङ्कको चाहिँ जर्नी भनौँ न, एउटा पर्सपेक्टिभ लिएर अब हरेक इन्डिभिजुअलको, हरेक मान्छेको चाहिँ एउटा हुन्छ नि डेस्टिनेसन हुन्छ भनौँ न, एउटा केही आफ्नो सोचहरू हुन्छ।
हजुर। हजुर।
अनि डेस्टिनेसनमा चाहिँ पुग्नलाई मान्छेहरूलाई धेरै लाइक अब लाइफ अगाडि हेर्दाखेरि पनि हामी धेरै अनसर्टेनिटिजहरू हुन्छ, के हुन्छ कसो हुन्छ थाहा छैन, अप एन्ड डाउन हुन्छ। सो एउटा माथि तल जीवनको चाहिँ यो पहाडले चाहिँ जनाउँछ भने चाहिँ यो जुन हुस्सु आएको छ यो चाहिँ लाइफको चाहिँ एउटा अनसर्टेनिटी भनौँ न, के हुन्छ कस्तो हुन्छ थाहा नभएको चाहिँ, तर पनि मान्छेहरू अगाडि बढिरहेछ, आफ्नो डेस्टिनेसनमा पुग्नलाई तयार छन् भन्ने चाहिँ मैले त्यो हिसाबमा चाहिँ बनाउन खोजेको हो। सो मैले चाहिँ मङ्कको चाहिँ स्पेसिफिकली किन बनाएको भन्दाखेरि अब बच्चादेखि नै म चाहिँ मोर ओभर लाइक बुद्धिज्म हुन्छ नि, यो मङ्कको चाहिँ अलिक इन्फर्मेसन भएकोले गर्दाखेरि मलाई के लाग्छ भने पेन्टिङ गर्दाखेरि पनि नलेज भयो भने बेटर हो एउटा पर्सपेक्टिभ दिनलाई भन्ने चाहिँ त्यो वाइज चाहिँ मैले खासै मङ्कको सुरु गरेँ हो।
ए,
अनि अब त्यहाँबाट चाहिँ मङ्क चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ, किन भन्दाखेरि अब मङ्कले चाहिँ एउटा त्याग गरेर आफ्नो जीवन त्याग गरेर अगाडि बढ्छ। सो हामीलाई इन्डिभिजुअली भन्नुपर्दा एउटा सानो कुरा त्याग गर्नलाई पनि कति गाह्रो लाग्छ। सो मङ्कले आफ्नो पुरै जीवनलाई नै त्याग गरेर अगाडि बढ्ने भएकोले गर्दाखेरि उहाँको चाहिँ लाइफ कस्तो हुन्छ के हो भन्ने त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ भनौँ न।
तपाईँले अहिलेसम्म सबै मङ्कको बनाउनु भयो कि अरू के कुनै पनि बनाउनु भयो?
मैले चाहिँ अहिले चाहिँ मङ्क र बुद्धको पनि बनाएको छु मैले।
हजुर।
सो लास्ट टाइम एक्जिबिसन एउटा गर्दाखेरि चाहिँ बुद्धको र मङ्कको चाहिँ इन्लाइटमेन्ट जस्तो खालकोले चाहिँ मैले चाहिँ बनाएको थिएँ। त्यो बाहेक चाहिँ मैले कहिलेकाहीँ फुलहरूको पनि बनाउँथेँ, लाइक रोजको एउटा बनाएको थियो, रोजको पनि लाइफ साइकल जस्तो खालको त्यो चाहिँ बनाएको हो।
कतिवटा बनाउनु भयो तपाईँले अहिलेसम्म
मैले चाहिँ 6वटा 7वटा जति बनाइसकेको छु।
यसमा लाग्नुभएको?
यसमा म लागेको चाहिँ सिकेको चाहिँ 2 महिना जति भयो, तर अब यताउता आफै गर्दाखेरि चल्दाखेरि चाहिँ 4-5 महिना त्यो हुन थाल्यो।
हजुर। 4-5 महिना अन्तरालमा यति बनाउन सक्नुभयो।
हजुर, सो ट्राई गर्दैछु मेहनत गरेर कतिसम्म हुन्छ भनेर। मलाई एकदम रमाइलो लाग्छ। बच्चादेखि नै मलाई एकदमै इच्छा थियो कि पेन्टिङमा लागौँ, पेन्टिङमा के गर्न मिल्छ भनेर। तर बच्चा बेलामा पनि अब आफ्नै पढाइमा बिजी भएँ, भोलि पर्सि करियर करियर भन्न थाल्यो। सो करियरमा पनि म बिजी हुन थालेँ। अहिले चाहिँ मैले चाहिँ अलिक ब्रेक लिएर पेन्टिङमा लागौँ भनेर चाहिँ अहिले आफ्नो हुन्छ नि आफू एउटा त्यहाँतिर हेरौँ भनेर चाहिँ मैले चाहिँ कोसिस गरिरहेको छु।
अब यसमा के कन्टिन्यू लाग्नुहुन्छ कि वा चाहिँ नि अब यसो सिकौँ भन्ने मात्रै हो तपाईँलाई?
होइन, मेरो चाहिँ विचार चाहिँ कन्टिन्यू नै गर्ने हो भनेर। सो लागेपछि लागि नै हालौँ, अब त्यो हिसाबले चाहिँ मैले अब मेहनत गर्दै बिस्तारै हिँड्दैछु।
यो तपाईँले कुन हिमालको चित्र बनाउनु भएछ?
मैले कुनै स्पेसिफिक रेफरेन्स चाहिँ लिएको छुइनँ। मैले कहिले हिमाल बनाएको थिइनँ। This is my first time.
हजुर।
मैले यो म 15 वर्ष हुँदाखेरि बनाएको थिएँ।
हजुर।
अहिले 2 वर्ष जति भयो यो यसमा वर्क गरिरहेको। अहिले चाहिँ फिनिसिङ टचेस दिइरहेको। मैले फर्स्टमा चाहिँ पोखराको हिमालहरू देखिन्छ नि,
हजुर।
त्यसबाट इन्सपायर भएर गरेको हो। तर खासमा चाहिँ मैले कुनै पिक्चर हेरेर वा त्यस्तो के गरेर चाहिँ लिएको होइन मैले चाहिँ।
यसमा तपाईँले के के दिन खोज्नुभएको छ?
यसमा चाहिँ मैले एक्चुली नेचरको रिप्रेजेन्टेसन एज अ वुमन दिनु खोजेको। That's why the एउटा हिल चाहिँ मैले एउटा वुमनको हिसाबले लिएको छु, सो that like यो representation of the nature as a woman shows त्यो के भन्छ हर लुकिङ ओभर के भन्छ सबै कुराहरू, सबै ग्रिनरी, सबै हिमालहरू, स्काइज, अनि त्यही भएर अलि भाइब्रेन्ट नेचरको छ।
यो बनाउन थाल्नुभयो कति दिन भयो तपाईँले?
यो मैले खासमा 2019मा स्टार्ट गरेँ हो, 2 वर्ष चाहिँ भयो।
हजुर।
अनि यो 1 महिना जतिमा सिद्धिएको थियो। अहिले चाहिँ फिनिसिङ टचेसहरू दिइरहेको।
हजुर। यो कति दिनमा तयार हुन्छ अब यो?
यो अब आजै फिनिसिङ टचेस दिएर चाहिँ तयार हुने हुन्छ। यसको मेन थिम्स चाहिँ नेचर अनि एन इन्टरप्रिटेसन अफ वुमन।
हजुर। हजुर।
अनि जस्ट मेरो के भन्छ भ्यू अफ how के भन्छ, even if I don't believe in God, I believe that like nature is overlooking us भनेर। अहिलेसम्म मैले धेरै जस्तो पोर्ट्रेट्सहरू गर्छु।
हजुर।
अनि पोर्ट्रेट्स बाहेक मैले मोस्टली कन्सेप्चुअल आर्टहरू गर्छु।
हजुर।
अनि म अहिले चाहिँ I'm studying the anatomy, body अनाटमीहरू हेर्छु अनि प्र्याक्टिस गर्छु धेरै जस्तो चाहिँ बनाउनुभन्दा पनि।
यो चाहिँ नि सुरुवाती चरण हो कि
हजुर, सुरुवाती चरण नै हो। हजुर, यो रफलाई मात्रै गरेको हो। मेरो घरमा चाहिँ त्यो रियल स्केच बुक छ, त्यसमा छ। यसको फेरि यो रि गरेको हो मैले।
यो गर्नुभएको?
हजुर, कुमारीकै हो।
ए, तपाईँले के चाहिँ कि यो कल्चर सम्बन्धी बनाउनुहुन्छ कि के हो?
होइन, म दिमागमा जे आयो त्यो टाइपको बनाउने। सपोज मलाई मेरो मुड अनुसार फरक हुन्छ। सपोज आज मलाई कल्चर बनाउनु भने कल्चरको बनाउँछु, स्पोर्ट्स रिलेटेड बनायो भने स्पोर्ट्स रिलेटेडको बनाउँछु, अनि नेचर रिलेटेड बनाउनु भने नेचर रिलेटेड बनाउँछु।
प्रायः के सबै स्केच गर्नुहुन्छ कि पेन्ट पनि गर्नु?
हजुर, म प्रायः स्केचै गर्छु।
सबै स्केच गर्नुहुन्छ?
हजुर।
कति दिनमा तयार गर्नुहुन्छ एउटा स्केच?
होइन, 1.5 डे।
Half day.
हजुर।
त्यो जस्तो स्केच पनि तयार गर्नुहुन्छ?
हजुर।
यो चाहिँ नि पेन्सिल स्केच होइन? यो के को बनाइरहनु भएको छ तपाईँले?
अहिले चाहिँ ओल्ड पिपलहरूको स्केचहरू चाहिँ स्टार्ट गरेछ।
हजुर।
अब अरू चाहिँ सिङ्गरहरूको हुँदैछ।
हजुर।
अब सिङ्गरहरूको चाहिँ यस्तै पोर्ट्रेटहरूमा चाहिँ धेरै गरिरहेको छु, ब्ल्याक एन्ड व्हाइट पेन्सिल स्केचहरू।
प्रायः तपाईँ के सबै स्केच गर्नुहुन्छ?
पेन्सिल स्केचै हो सबै।
कतिवटा स्केच गर्नुभयो?
अहिलेसम्म 30-35वटा कट्यो होला पोर्ट्रेटहरू।
एउटा स्केच बनाउनु तपाईँलाई कति लाग्छ समय?
अब यसरी एकदम डिटेलमा गर्ने हो भने चाहिँ 58 आवर्स जति लाग्छ। 58 आवर्स भयो होइन। अब सिम्पल पोर्ट्रेट गर्ने हो भने त्यो 3 घन्टामा सकिन्छ।
प्रायः तपाईँलाई कस्तो खालको स्केच बनाउन अलि मजा लाग्छ?
मजा लाग्ने यस्तै बुढो मान्छेहरूको एकदम डिटेल हुन्छ, फिलिङ हुन्छ कि, त्यही भएर बुढो मान्छेहरूको चाहिँ गर्न अलिक ओल्ड पिपलहरूको गर्न चाहिँ रमाइलो हुन्छ मलाई लाग्यो।
हजुर। यो बनाउनु भएको चाहिँ कति दिन भयो?
यो बनाउ दिन त अब कलेज हुन्छ अनि त्यही भएर टाइम पाउँदैन, त्यही भएर आवर्समा हेर्ने हो भने चाहिँ 58 आवर्स भयो ठ्याक्कै।
हजुर। ए, कलेज सँगसँगै एक्स्ट्रा टाइममा गर्नुहुन्छ?
एक्स्ट्रा टाइममा कलेजले गर्दा भ्याउँदैन, अनि कलेजबाट बाँकी भएको टाइममा चाहिँ गर्दाखेरि टोटलमा 58 आवर्स भयो।
यो स्केच बनाउन थाल्नुभएको कति वर्ष भयो तपाईँले?
स्केचहरू गर्न थालेको 5 इयर्सभन्दा बढी भयो होला।
हजुर। 5 इयर्स भयो। तपाईँले पहिला कतै सिक्नुभएको थियो कि के थियो?
म यही हो सुरु गरेकै।
ए, यहीँ सिकेर यहीँ बनाउन थाल्नुभयो? अहिलेसम्म तपाईँले बनाएकोमा बेस्ट स्केच चाहिँ कुन हो?
अहिलेसम्म त यही होला,
यही नै हो।
किनभने अब लेटेस्ट पनि भयो।
हजुर।
अहिलेसम्म त यही होला स्केच बेस्ट भनेको। धेरै टाइम पनि धेरै लगानी गरेछ, त्यही भएर
तपाईँले आफै उसमा बनाउनु भएको, कक्षामा बनाउनु भएको?
नेटमा हेरेर अनि यसमा जुन फिल आउँछ नि खुसी भएको, त्यही भएर यो गर्न नि अलि रमाइलो हुन्छ भन्ने हिसाबले चुज गरेर नेटबाट।
हजुर। हजुर। आर्टिस्टहरूमा चाहिँ तपाईँले अहिलेसम्म को कसको बनाउनु भयो?
अहिलेसम्म चाहिँ आर्टिस्टहरू चाहिँ 12वटा बनाएको छु। सिङ्गरहरू, हाम्रो सिङ्गरहरूको चाहिँ 12, नेपाली सिङ्गरहरूको 12वटा चाहिँ पोर्ट्रेटहरू बनाएको छु।
हजुर।
पोर्ट्रेटहरूमा अब हाम्रो अरुण थापा भयो, अरुणा लामा भयो, तारादेवी भयो, नारायण गोपाल भयो, फतेमान भयो, अनि हाम्रो योगेश्वर अमात्य भयो, अनि अमृत गुरुङ, अम्बर गुरुङ भयो, अनि त्यसपछि हाम्रो नेपथ्यको लिड सिङ्गर भयो, अनि त्यसपछि नारायण गोपाल भयो होइन। त्यसै गरेर अरू पोर्ट्रेटहरू पनि बनाएको छ हाम्रो सिङ्गरहरूको, नेपाली सिङ्गरहरूको। अनि त्यसै
उहाँहरूको स्केच चाहिँ तपाईँले बनाएर उहाँलाई दिनुभएको छ कि वा चाहिँ नि?
अब उहाँहरूको स्केच चाहिँ यो हुन लागेको एक्जिबिसनमा त्यही सिङ्गरकै थिममा, हाम्रो नेपालको सिङ्गरहरूको थिममा चाहिँ अब डिस्प्ले गर्ने चाहिँ अब अहिलेसम्मको प्लान छ।
भनेपछि त्यो बनाएर तपाईँले आफै राख्नुभएको छ?
अहिले आफै राखेको छ, कलेक्सन गरेर राखेको छ, कम्पाइल गरेर राखेको छ।
हजुर।
अब त्यो चाहिँ अब आउनु लागेको एक्जिबिसनमा चाहिँ एक्जिबिट गर्ने चाहिँ प्लान छ अहिले।
यो चाहिँ के को चित्र कोर्दै हुनुहुन्छ?
मैले यो अलिकति जोय खालको बनाउनु खोजेको, यो र यो दुइटै एकैचोटि बनाउनु खोजेको।
हजुर। हजुर।
अब एउटा बनाउँदैछु पहिला सुरुमा, फर्स्टमा। अनि यो फर्स्ट स्केच हो, यो रफ स्केच, क्विक स्केच टाइपको।
हजुर। हजुर।
यो एउटा अनुमान गरेको क्या, यो यहाँ यहाँ पर्छ, यहाँ यहाँ पर्छ भनेर। अब यसलाई अर्को स्टेपमा गर्नुपर्छ फेरि कलर एक टोन, त्यसरी जान्छ। अनि डिटेलहरू
यो सब के आफै अनुमानमा बनाइरहनु भएको छ?
सबै आफ्नो अनुमान, अब आफूलाई गर्नु मन लागेको चिजहरू निकाल्दै।
हजुर।
होइन, त्यो थिम चाहिँ नि आफूले लगाउनुहुन्छ कि वा चाहिँ हच्चबाट यस्तो गर्दा हुन्छ कि उस्तो गर्दा हुन्छ कि भनेर चाहिँ नि त्यो लगाउनुहुन्छ कि के छ?
त्यो आउनुको लागि चाहिँ अलिक टाइम लाग्छ।
हजुर।
एउटा कन्सेप्ट निकाल्नलाई।
हजुर।
मेन त यो पेन समातेर अब हान्नु यस्तो बनाउनु नै टाइम लाग्छ, के बनाउने भनेर सोच्नुपर्छ नि त फर्स्टमा। अनि त्यसपछि त्यही हो, भित्रको निकाल्ने हल्का।
कति समय लाग्छ तपाईँलाई?
यो बनाउनु लाग्ला 2 हप्ता जति।
2 हप्ता लाग्छ।
यो दुई दुई।
हजुर।
4 4।
अहिलेसम्म यो दुइटा बनाउनु भएको कि यो?
यो दुइटा?
हजुर।
यो दुइटा होइन, अब एक्जिबिसनको लागि मैले तयार गरिरहेको छु।
हजुर।
21वटा भयो।
हजुर।
अब यो दुइटा गरेपछि अलिक बेसी हुन्छ कि। लकडाउनभरि नै गरेको थिएँ अरू पेन्टिङहरू त।
के को बनाउनु भयो तपाईँले?
मैले सबै सिरिज टाइपको पनि छ, अनि के भन्छ ल्यान्डस्केपहरू पनि छ।
हजुर।
मिक्स छ अलिक।
मिक्स म्याक्स गरेर बनाउनु हुन्छ।
हजुर।